दर्शकवृन्द नमस्कार। आज हामीले लिएर आएका छौँ धेरैजनाले मन पराएको व्यक्ति भनौँ या धेरैजनाले गाली गरेको व्यक्ति भनौँ, नरनाथजी हुनुहुन्छ।
प्रष्ट रूपमा रवि लामिछाने भनेको देशको एउटा राष्ट्रको एउटा चाहिँ लाखौँ जनताले मन पराएका उहाँले गरेका कामलाई सम्मान गर्दै मैले एक तपाईँको चाहिँ रवि लामिछाने पनि एक सच्चा इमान्दार देशभक्त युवा नेता हुनाले मैले पनि सपोर्ट गरेँ हो।
हजुर हजुर हजुर।
किन उहाँको पार्टीको सदस्य त म पनि होइन, म कुनै दलको पार्टीको सदस्य हो र उहाँले गरेको काम अहिलेसम्म राम्रो छ। हिजो अलपत्र परेका लाखौँ जनताहरूको सेवा गर्नुभएको छ।
तर तपाईँले केही दिन अगाडि त विरोध गरेको भन्ने कुराहरू पनि थियो नि
देशमा भवितव्य आउँदा पनि उहाँले सेवा गरे हुनाले उहाँ जतिको मान्छे चाहिन्छ। रवि लामिछाने चितवन क्षेत्रबाट अब आउने उपनिर्वाचनबाट उहाँ स्वतः रूपमा भारी मतका साथ उहाँले चाहिँ चुनाव जित्नुपर्छ, उहाँ जतिको मान्छे चाहिन्छ भनेर चाहिँ मैले ठोक्क आवाज निकालेको।
उपनिर्वाचनबाट चाहिँ।
मैले किन कसलाई टाउको दुखाएको, को हो त्यो टाउको दुखेर?
होइन, बिस्तारो बोल्नु न, बिस्तारो।
टाउको दुख्छ भने त्यो मान्छे सिटामोल खान जानु पर्यो, अस्पतालमा जानु पर्यो, उपचार गर्नु पर्यो।
नरनाथजी अलि भद्र भला,
यस्तो डिप्रेसन छ भने डिप्रेसनको दबाई पनि खानको लागि म उहाँहरूलाई सपोर्ट गर्न चाहन्छु।
नरनाथजी अलि भद्र भला पनि गरेर अन्तर्वार्ता गरौँ आज, होइन?
अनि रिस उठ्छ नि त, हातबाट लागेको रहेछ। रवि लामिछाने सिधाउनुलाई कुनै माइको सिधाउन सक्दैन।
होइन होइन
के सरकार पनि आवेगमा होइन, यो अहिलेको सरकारले पनि रवि लामिछानेज्यूलाई फुल सपोर्ट गरेको जुन अवस्था छ।
होइन, यो आवेग सुन्नु न, आवेगमा मात्रै बोलेर
माओवादी केन्द्र अध्यक्ष प्रचण्डज्यूले पनि सपोर्ट गर्नुभएको छ, केपी शर्मा ओलीज्यूले पनि सपोर्ट गर्नुभएको छ।
होइन, अन्तर्वार्ता अलिक भद्र भद्र पनि शान्त हिसाबमा गरौँ न।
गठबन्धन, यो जुन गठबन्धन सरकारले फुल सपोर्ट गरेको छ रवि लामिछानेज्यूलाई, रवि लामिछाने आउनै पर्छ।
त्यस तपाईँले चाहिँ रवि लामिछानेलाई मान्नुहुन्छ।
मान्छु।
अनि पहिला फेरि के कुरामा चित्त नबुझेर हो कि तपाईँले विरोध गरेको भन्ने कुरा थियो, के थियो त?
छैन छैन, कसले भन्यो?
होइन, मैले भिडियोहरू देखेको थिएँ, त्यही भएर छैन है।
छैन छैन छैन, मैले विरोध गरेँ होइन।
हजुर
मैले पहिला तपाईँको चाहिँ जनमैत्री हस्पिटलको त्यति बेला चाहिँ अलिकति एक बिरामीको चाहिँ अब अलिकति त्यहाँ के ट्रिटमेन्ट हुन सकेन अथवा के थियो त्यहाँ अलिकति मान्छेको त्यहाँ के न के त्यहाँ ऊ थियो भने मैले उहाँलाई सन्देश दिएँ, तपाईँले गरेको काम सही छ र त्यति बेला चाहिँ चन्दा उठाइयो, तपाईँले त उठाएको होइन, तपाईँले निर्देशन दिए होइन, तपाईँसँग जोडिएर कुनै सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ यो जनमन्त्रीको नाम लिएर त्यति बेला लकडाउनको बेलामा चाहिँ पैसा उठाएका हुन् क्या।
हजुर हजुर हजुर।
त्यसमा
तर तपाईँले नामसहित तपाईँले केही व्यक्तिहरूलाई हिजो अस्ति भर्खर
त्यति बेला चित्त बुझेन। त्यति बेला हेममाया फाउन्डेसनका आदरणीय देशभक्त चाहिँ समाजसेवी हेम थापाज्यूले 1,05,000 रुपियाँ पठाउँदाखेरि रवि लामिछानेले चाहिँ त्यति बेला अस्वीकार गर्दाखेरि मैले त्यति बेला रविजीलाई किन त्यो पैसा अस्वीकार गरियो? 1,05,000 भनेको त तपाईँलाई एउटा सपोर्ट हो नि। योभन्दा अगाडि पनि तपाईँले त्यो जनमन्त्रीको हस्पिटलमा त्यति बेला भवितव्य आउँदा जनताको सेवा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्योभन्दा अलिकति अगाडि गरेका काम जुन लकडाउनको बेलामा प्रश्न बुझ्नुभयो, त्यति बेला चाहिँ विभिन्न ठाउँमा चाहिँ सहयोग आपत पर्दाखेरि हेममाया फाउन्डेसनलाई हारगुहार गर्दाखेरि त्यति बेला 6-7 लाख रुपियाँ त पठाएको हो नि त हेममाया फाउन्डेसनले। त्यति बेला सुन्नु, त्यो रकमलाई स्वीकार गरेर चाहिँ उहाँ समाजसेवामा हिँड्नुभयो, काम गर्नुभयो, राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नु भएन भने है मैले।
हजुर, होइन त्यतातिर नजाउँ अब।
तर पछाडि त्यो जनमन्त्री हस्पिटलमा चाहिँ उहाँ त्यति बेला चाहिँ त्यहाँ उ गर्दाखेरि चाहिँ 1,05,000 स्वीकार नगर्दाखेरि मैले उहाँको त्यति बेला विरोध गरेको थिएँ। त्यो मैले विरोध गर्न मिल्छ, किन हेममाया फाउन्डेसनको चाहिँ म सदस्य पनि थिएँ, म केन्द्रीय सदस्य पनि हो नि त नरनाथ गौतम।
हजुर हजुर,
हेममाया फाउन्डेसन सदस्य हुनाले हेममाया फाउन्डेसनले पठाएको पैसालाई अस्वीकार गर्दाखेरि मैले त्यति बेला विरोध गरेँ हो। अनि त्यति हो, मैले रविजीलाई पनि मैले भनेँ, दाइ किन चाहिँ तपाईँहरूले चाहिँ 1,05,000 स्वीकार गर्नु भएन? अनि भाइ मलाई चाहिएन त्यो पैसा चाहिँ मैले रिटर्न गरिदिएँ, मलाई पर्दैन भयो भनेर मैले भनेँ।
ल ठिकै छ, पैसामा नरनाथजी, अब सुन्नु न, पैसामा नजाउँ अब, होइन?
किन मलाई मैले पैसाको आह्वानै गरेको थिइनँ भन्नु त्यति बेला
उहाँहरूको पहिलाको के थियो व्यवहार त्यो उहाँहरू नै होइन।
हो। त्यति बेला कुनै आउरे बाउरेले त्यति बेलाको एउटा फुटेज देख्यो होला, अनि त्यो उनीहरूले त्यो बुझेर, मैले त बुझेर बोलेँ हो नि त।
अब जस्तो
अनि रवि लामिछाने त्यहाँ सुन्न, रवि लामिछानेज्यूले के भन्नु भने नरनाथजी मैले पैसा पनि मैले मागेको थिइनँ, देश विदेशी बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई पैसाको माग गरेको थिइनँ। अनि मैले चाहिँ के भनेको, अहिले मलाई पैसा आवश्यक छैन, त्यो पैसा मलाई चाहिन्न। मैले हेम थापा दाइलाई त्यही भनेको, दा भाइ नरिसाउनु भन्नुभयो, ए हो र भने क्या मैले, ए हो र भनेपछि त्यो कुरो सकियो, त्यति बेला कुरा सकियो।
हजुर हजुर हजुर, सक्यो। ल अब जस्तो हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ जसमा चाहिँ तपाईँलाई चाहिँ होइन हामी सम्मानै गर्छौँ है, तपाईँले भनिराख्नु भएको छ जनयुद्धमा चाहिँ गोली लागेको भनेर भन्नुभयो होइन, तर खुट्टामा जुन त्यसपछि तपाईँ अलिकति अपाइज हुनुभएको छ, बैशाखी डन भनेर यतिखेर धेरैजनाले तपाईँलाई चिन्नु पनि हुन्छ र अहिले बैशाखी लिएर हिँड्न छोड्नु भएको छ, त्यो तपाईँको कुरा हो होइन।
हजुर हजुर हजुर,
जस्तो एकजना जो व्यक्तिलाई चाहिँ तपाईँले केही दिन अगाडिदेखि आलोचना गर्नुभयो एक विभिन्न मिडियामा मार्फत चाहिँ होइन, अरू मिडियाबाट भनौँ न, र उहाँले हिजो मात्रै जवाब दिनुभएको छ तपाईँको खुट्टामा चाहिँ यो गोली लागेको होइन भन्ने अभिव्यक्ति आउँदाखेरि तपाईँले हेर्नुभयो त्यो भिडियो?
मैले हेर्न चाहिँ अलिकति थोरै हेरेको थिएँ, मैले पुरा हेरेको छैन तर अलिअलि हेरेँ मैले।
हजुर हजुर। जस्तो तपाईँलाई उहाँले आरोप लाउनु भएको छ तपाईँको खुट्टा ट्र्याक्टरले हानेको भन्ने कुरा छ, के हो यो?
यस्तो भनेकै मैले तपाईँको चाहिँ त्यो मान्छे भनेको चाहिँ असफल व्यक्तिले होइन, असफल हो, सफल नभन्नु न तपाईँहरू।
युवराज सफल भनौँ न, होइन, हामी उहाँलाई पनि सम्मान गर्छौँ। उहाँको विषयमा मात्रै तपाईँलाई पनि उहाँले होइन सुन्नु न, उहाँले तपाईँलाई चाहिँ के भन्नुभएको छ भने नरनाथजीलाई पनि म सम्मानै गर्छु, मेरो गाउँले दाजुभाइ नै हुन्छ भनेर चाहिँ पहिला भन्नुभयो।
त्यस्ता तपाईँको चाहिँ होइन, असफल व्यक्तिको नामै नजोड्नु यहाँनिर।
अनि पछि उहाँले चाहिँ त्यो प्रकारले चाहिँ
होइन, मैले एउटा सन्देश दिएको थिएँ, मैले एकदम हात धोएर लाग्नुभयो भनेको निन्द्रामा बरबराउँदै असफल व्यक्तिले चाहिँ मलाई जवाब फर्काएछन्।
हजुर हजुर होइन, सबैजनालाई नामैबाट बोलाउँ न, त्यो सम्मानै गरौँ, असफल नभनौँ।
युवराजजीले मलाई फर्काउनु भएछ बरबराउँदै।
हजुर
अब किन भन्दा ओहो साँच्चीकै नरनाथ गौतमले चाहिँ मेरो चाहिँ अब जन्मकुण्डली निकाल्ने भयो भनेर चाहिँ मलाई त्यो जवाब फर्काउनु भएको थियो।
ए हजुर हजुर,
अनि के गरौँ यसलाई चाहिँ अब सक्ने विचार भन्दा फेरि म प्रति लागेको छु क्या।
के तपाईँहरू एउटै सिन्धुलीको हुनुहुन्छ किन त्यस्तो?
सिन्धुली जिल्ला क्षेत्र,
सिन्धुली उहाँको र तपाईँको कति फरक हो र घर?
सिन्धुली क्षेत्र नम्बर उहाँको 2 हो, मेरो क्षेत्र नम्बर 1 हो, उहाँको मरिन खोला हो, मेरो 3 पाटन हो।
हजुर
प्रष्ट रूपमा कपिलाकोट गाउँपालिका उहाँको होइन, अहिले अब नाम त्यही कपिलाकोटै गाउँपालिका छ, मेरो चाहिँ 3 पाटन गाउँपालिका।
तपाईँले हजुर,
हिजो जनयुद्ध लड्ने बेला चाहिँ सँगै हिँड्ने, अनि सँगै हुनुहुन्थ्यो, सँगै हिँड्ने, कहाँ भिडन्त भयो, कहाँ कहाँ हिँड्यौँ हामी।
ए उहाँसँगै हुनुहुन्थ्यो? ए ए ए
मसँग राजन दाहालका म्याडम दिपा बोहराज्यू अहिले सुनकोशी गाउँपालिका मेयर साहब उहाँ नै हुनुहुन्छ। हरिबोल गजुरेल प्रधानमन्त्रीका राजनीतिक प्रमुख सल्लाहकार हरिबोल गजुरेल शीतलजी अहिले सिंहदरबारभित्रै हुनुहुन्छ, बालुवाटारमै छन्, प्रधानमन्त्रीज्यूसँग सँगै हिँड्नुभएको छ। पूर्व सभामुख अग्नि प्रसाद सापकोटा जिउँदैछन्, हिँडिराख्नु भएको छ।
हजुर,
देव गुरुङहरू सँगै छ, हामी सहयात्री साथीहरू हुन्। अनि कसरी उहाँले ट्र्याक्टरले हानो यो गर जनयुद्ध क्रममा सामेल भएर चाहिँ जनयुद्धमा लाग्यौँ हामी।
के भन्नु त के उहाँले
हिजो विद्यार्थीमा पढ्दै गर्दाखेरि है यो चाहिँ शिक्षाको यो हुन्न भन्दाखेरि ए माओवादी केन्द्र माओवादी उठाएको एजेन्डा सही रहेछ भनेर नरनाथ गौतम पनि बुझेर लाग्यो नि त। म जस्ता हजारौँ त्यहाँ साथीहरू जानुभयो, लाग्नुभयो।
ए तर किन तपाईँ एउटा सुन्नु न नन्दाजी, तपाईँ एउटा
शान्तिमान कार्कीज्यूहरू हुन्छ, छन् साथीहरू छैनन्। अहिलेका जति चाहिँ उच्च तहमा कुर्सीमा पुगेका साथीहरू सबै मसँगसँगै हिँड्नुभएको।
तर तपाईँले उहाँले एउटा आरोप के ल्याउनु भएको छ भने अर्को तपाईँ भाइरल हुनुको लागि चाहिँ रवि लामिछानेको अहिले चाहिँ तपाईँले चाहिँ सपोर्ट गरेको हो कि भन्ने उहाँले त्यो प्रकारको त्यो गलत हो।
अनि त्यो गलत कुरा हो। रवि लामिछाने सही मान्छे हुन्, रवि लामिछाने एकदम राम्रो मान्छे हुन्। खाने मुलुकमा भोगेर है कहाँ हुन्छ?
अस्ति भर्खर तपाईँहरू भेट्दाखेरि तपाईँले भन्नुभएको थियो अरे होइन र दाइ तपाईँले गरेको कुरा सत्य हो, राम्रो, रवि लामिछानेले सिद्धाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको कि सत्य हो कि झुटो हो त्यो?
मैले झुटो कुरा हो। उहाँलाई जे मुखमा आउँछ त्यो बोल्दछन्।
ए भनेपछि उहाँले गलत बोल्नु।
प्रमाण ल्याउनु पर्यो नि सर, प्रमाण नल्याइकन बोल्नु मिल्दैन क्या। अनि हिजो त्यो सँगै जनयुद्ध क्रममा हिँड्ने, अनि 3-4 धोक्रा पैसा लिएर चाहिँ भाग्ने, फरार हुने, अनि फरार भएर कहाँ त भनेर काठमाडौँ आएर लुकेर बसेर चाहिँ मान्छे हेर्नुहोस्, लानको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पैसा लुट्ने, 3-4 धोक्रा पैसा लिएर त्यति बेला भाग्ने, भाग्यो नि त।
अनि अर्को कुरो होइन
त्यति बेला भागेको बल्ल प्रुफ छ मसँग, उहाँले ट्याक्टरले हानेको प्रुफ छ उहाँसँग, प्रुफ हामीसँग छ नि। त्यति बेला लानको राष्ट्रिय वाणिज्य ब्याङ्क पैसा लुट्ने बेला युवराज जस्ता हजारौँ तपाईँको नाम किटान म भन्छु म, तर समय आएपछि बोल्छु म।
होइन, यसो पैसा लुट्ने समय आएपछि त्यो समय
हामीलाई पैसाको भोग्रा बोक्न लगाएर यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ अनि त्यहाँबाट फलान ठाउँमा लानु पैसा भनेर हामीलाई बोक्न लगाए होइन।
नन्दाजी त्यो समय चाहिँ कहिले आउला त? जस्तो यहाँ सुन्नु न नन्दाजी, त्यो समय
सच्चा क्रान्तिकारी माओवादी चाहिँ ती युवराज सफल होइनन्।
जस्तो त्यो समय चाहिँ
ती भनेको माओवादी केन्द्रको नाममा माओवादीमा सामेल भएर ती चाहिँ खाओवादी हो। माओवादीको नाममा चाहिँ खाओवादी बनेर पैसा लुटेर काठमाडौँ गल्लीमा आएर बसेर लुकेर अनि देशभक्त चाहिँ राजनेता जस्ता युवाहरूको उदयमान भएपछि अनि खेतो खन्नको लागि चाहिँ अहिले हात जोडेर निक्लिएका छन् बाहिर। हेर्नुहोस् भने यस्ता व्यक्तिहरूलाई यस्ता देशद्रोही भन्छु म, यी देशद्रोहीहरूलाई चाहिँ कदापि आम युवाहरूले आम जनताहरूलाई स्वीकार्दैनन्।
जस्तो तपाईँले
हेर्नुहोस्, यति ती व्यक्ति क्रान्तिकारी व्यक्ति हो भने, क्रान्तिकारी व्यक्ति हो भने युवराज सफलले रवि जस्तालाई सपोर्ट गर्नुपर्छ परेन।
उहाँलाई त 3 करोड जनताले सपोर्ट गर्नु भएको छ अरे, युवराज सफलले नै भनिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालमा होइन, इभन तपाईँकै त्यो भिडियोमा जुन तपाईँलाई काउन्टर हान्नु भएको छ त्यो भिडियोमा पनि भन्नुभएको छ मलाई 3 करोड नेपाली जनताले चाहिँ सपोर्ट गरेको छ, उहाँलाई थाहा छैन र भन्ने टाइपको अभिव्यक्ति
अनि 3 करोड नेपाली जनतामा उहाँ एक पर्नुहुन्छ, हावादारी कुरा हो। 2 करोड 99 करोड 2 करोड 99 लाख 99 हजारले चाहिँ उहाँलाई गाली र वर्षा गर्नुभएको छ।
उहाँले त्यही भन्नुभएको थियो।
हावादारी कुरा उहाँले अहिले गरेको फेरि
उहाँको भिडियोहरू कतिको हेर्नुहुन्छ तपाईँले सामाजिक सञ्जालमा?
कहिलेकाहीँ हेर्छु पकमफुसी कुरा गर्नुहुन्छ,
के लाग्छ उहाँको अभिव्यक्तिहरू गलत हो?
सबै गलत कुरा हो। उहाँको त्यो काम भने सर्वोच्च कमान्डर हो भन्ने, नेता हो भन्ने तपाईँको चाहिँ मैले भने खाओवादी हुन् क्या। खाओवादी यति सच्चा इमान्दारी माओवादी केन्द्र हो भने माओवादी पार्टीको मान्छे पनि माओवादी केन्द्रमा रहेर काम गरिहाल्थेन।
अब पैसा लुट्ने भयो, म यो पार्टीमा सामेल भएर बस्दिनँ, म अब छुट्टै पार्टी खोलेर बस्छु, अब मलाई मार्नु सक्छन्।
अनि तपाईँले हजुर
मैले पहिला लुटेको पैसा, भागेको पैसा, रोसी खोलाको नदीबाट त्यो 3-4 ढोकेर पैसा काठमाडौँ पठाउनुलाई धेरै प्रयास गरेर काठमाडौँमा आएको भागेर म यस्तो कस्तो पर्मानेन्ट भनेको हो।
होइन, तपाईँ यो होइन सुन्नु न नन्दाजी, प्रमाण बिना बोल्नु अलिक गाह्रो हुन्छ नि मलाई चाहिँ। र अर्को कुरो, अर्को उहाँले के भन्नुभएको छ भने केही दिन अगाडि चाहिँ तपाईँको आफ्नो नम्बरबाट सिमबाट,
र अर्को कुरा माओवादी केन्द्रमा हिँडेर भन्दा उहाँलाई सुहाउँदैन पनि सुहाउँदैन, हेर्नुहोस् त्यस्तो मान्छेहरू।
सुन्नु न, सुन्नु त्यो त त्यो सुहाउने नसुहाउने आफ्नो ठाउँमा छ। जस्तो केही दिन अगाडि तपाईँले आफ्नो मोबाइलबाट चाहिँ फोन गर्नुभयो युवराज सफलजीलाई होइन, र पुण्य गौतमजीलाई चाहिँ बोल्न दिनुभएको भन्ने कुरा आएको छ, के हो यो त?
अब त्यहाँ गौशालामा सँगै थियौँ, अनि उहाँको फोन स्विच अफ रहेछ पुण्य दाजुको, अनि नरनाथ भाइ एउटा फोन ल्याउनु एकछिन भन्नुभयो।
ए
अनि मैले एउटा होइन मैले मानवताको नाताले दाइ हुन्छ नि त हुन्छ भनेर मैले त्यति बेला उहाँलाई मेरो एकछिनलाई फोन दिनु त मिलिगयो नि, मैले आपद पर्छ विपद पर्छ भेटिसकेको थियो होला पुण्य दाजुको होइन, अनि मैले हुन्छ नि त भनेर मैले दाइलाई दिएँ।
त्यो इन्टरभ्यू मैले नै खिचाएको थिएँ, हेर्नुहुन्छ त्यो इन्टरभ्यू? ए त्यस्तो चाहिँ थियो। ए
अनि दाइले त्यही फोनबाट उहाँलाई पनि हान्नुभयो, पछाडि ऋषि धमलाजीलाई पनि त्यही फोनबाट गर्नुभएको।
ए गौशालाबाट होइन, भण्डारखालबाट।
त्यो फोन गौशालाको भण्डारखालबाट हो, जुन जङ्गबहादुर राणाले रुख रोपेको ठाउँबाट हो।
म त्यतिखेर त्यही थिएँ, त्यही भएर मैले
हजुर
र अन्त्यमा छौँ, जाँदा जाँदा एउटा प्रश्न रहेको छ, तपाईँको शीघ्र स्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ।
उपचार हुन्छ, मेरो चिन्ता नगर्नुहोस्, त्यसमा तपाईँहरूको पनि सपोर्ट छ।
हजुर, र एउटा कुरो नन्दाजी, जस्तो तपाईँको अहिले अवस्था के रहेको छ, हात दुख्ने सुक्ने के छ, दबाईहरू कस्तो छ?
तर मैले अब दबाई खाँदैछु, पर्सि बुधबार बोलाउनु भएको छ, अब एक दुई दिन बाँकी छ, त्यहाँ गएर उपचार गराउने हो, अपरेसन गराउने हो, के गर्नुपर्छ हामी त्यो गर्छौँ। त्यो राज्यले सरकारले पनि गर्छ, राज्य सरकारले गर्ने भनेको आम जनताको करबाट गर्ने हो। मलाई हेर्नुहोस्, मैले कुनै आर्थिक सहायता सामाजिक सञ्जाललाई मागेको पनि छैन, अनि राज्यले गर्ने कुरा हो।
हजुर हजुर, होइन तपाईँले आफै आफै गर्छु भन्नुभएको छ भन्नु त।
मानव नाताले ल नरनाथजी दबाई सबाई खानलाई, फलफुल खानलाई, भिटामिन खानुहोस्, सी कम छ भिटामिन खानु, फलफुल खानु भनेर कसैले 8-10 लाख रुपियाँ दियो भने म स्वीकार्छु।
अन्त्यमा जाँदा जाँदै युवराज सफलजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रश्न रूपमा उहाँसँग टेबल टकिङ गर्नु मेरो बाँकी छ।
कहिले गर्दै हुनुहुन्छ?
उहाँ अब हुन्छ, छिटै हुन्छ।
छिट्टै भन्नाले कहिले?
जनयुद्धकोदेखि लिएर सबै जन्मकुण्डली म निकाल्छु।
कि त्यसमा मिडिया तपाईँले त्यसमा सुन्नु न, तपाईँले त्यसमा
कुन गोली लाग्यो भन्नुभएको छ, अपमान गर्दा जनयुद्धको लाल सेनालाई अपमान गर्ने उनीहरूलाई कहाँबाट हक आयो?
त्यही त, तपाईँले त्यसमा चाहिँ सुन्नु न, मेरो प्रश्न सुन्नु न सर।
आक्षेप लाउनु मिल्छ? सीतामूल गोली लाग्यो कि भन्नुभएको छ, कुन गोली लाग्यो अरे, कुन डिभिजनमा हुनुहुन्थ्यो अरे, त्यही गाला साला फुट्ने गरी म दिन्छु।
तपाईँले सिटामोलको यो प्रश्न
अब तपाईँको सँगै डिबेट गर्छु म हान्छु नि।
त्यो दिन तपाईँ कस्तो मिडिया सहित राखेर डिबेट गर्नुहुन्छ के?
मिडिया किन हाम्रो विभिन्न पत्रकार सबै आउनुहुन्छ, पत्रकारको बिचमा मसँग टेबल गर्नुपर्छ र जनयुद्धको जन्मकुण्डली अब म निकाल्छु उसँग।
ए हुन्छ,
कुन गोली लाग्यो, M16 लाग्यो कि SLR लाग्यो कि 47 लाग्यो कि होइन LMG लाग्यो कि तपाईँको चाहिँ कुन गोली लाग्यो कि हामीसँग सबै छन्।
हस्, धन्यवाद छ यहाँलाई। हुन्छ नन्दाजी, हुन्छ हुन्छ, समय दिनुभयो,
कुन डिभिजनको नरनाथ गौतम, कुन कमान्डको हो, पुरा पनि थाहा छ नि। बुझ पछाएर जिब्रो चबाएर कुरा गऱ्यो भने म उहाँलाई ठिक मान्दिनँ।
हुन्छ, तपाईँले हामीले समय
अब टेबल टकिङ टेबल हुन्छ कि वार कि पार।
सुन्नु
म अरू जस्तो मान्छे न, लाल जनमुक्ति सेना भनेको खर हुन्छ, खरै कुरा हुन्छ। हामीसँग अहिले पनि तपाईँको चाहिँ जनयुद्ध क्रममा हिँडेको रगत उम्लेको छ। म युवराजलाई जहाँ भेट्यो त्यहीँ ठोक्छु म, सबै हिलो।
होइन, त्यस्तो नगरौँ, ठोक्नु हुँदैन होइन, सुन्नु न, मानवताको बिस्तारो बोल्नु, बिस्तारो बोल्नु, बिस्तारो
मबाट डराउनु हुन्न, यदि मबाट त्यो पर भाग्छ भने म किन बिस्तारै बोल्नु, यो लाखौँ जनताको आवाज हो नि त।
हुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद होइन, युवराजसँग युवराजले सक्नु पर्यो, मसँग बसेर टेबल टकिङ हुन सक्नु पर्यो। फटाजी नचाहिने हावा कुरा गर्नुहुन्छ।
हुन्छ, समय दिनुभयो,
ऊ पैसाका कुङ्गा बोकेर दुनियाँलाई माओवादीको नाममा चाहिँ खाओबादी बनाएर दुनियाँ बाँकेदेखि लिएर बर्दिवासको चेरु माइथनतिर दुनियाँलाई लुटेको पैसा छ।
हुन्छ नन्दाजी, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
गाडी हिँड्ने पब्लिक हिँड्ने बसलाई रोकेर लाखौँ पैसा लुटपाट गरेर दुनियाँमा खाओबादी बनेर त्यसरी काम गरेर मलाई थाहा छैन।
हस्, धन्यवाद छ यहाँलाई, समय समात्नु धन्यवाद छ।
यो समय यो अब आउँछ हेर्नुहोस्, म छोड्दिनँ उसलाई।